नमस्ते साथीहरू, यो चाहिँ आलुको मसौरा जुन मैले पहिला बनाएको थिएँ अनि त्यो भिडियो पनि पोस्ट गरिसकेको थिएँ। आज यसको तरकारी बनाउनलाई गइरहेको छु। आलुको मसौरा अब कतिजना हुन्छ त्यही अनुसार निकाल्नुहोस्। अनि यता कराहीमा थोरै तेल हालेर तातिसक्यो अनि कराहीमा हालेर पहिला यसलाई आलुको मसौरालाई फ्राई गरेँ। अनि त्यही कराहीमा थोरै तेल हालेर तेजपत्ता अनि थोरै जिरा हालेर रातो पार्नुहोस्। त्यसपछि प्याज चप गरेर सफा गरेर चप गरिसकेको थिएँ मैले। अनि यसलाई पनि अलिक फ्राई गर्नुहोस्। फ्राई भइसकेपछि अनि यसमा थोरै गोलभेडा पनि हालेर अनि अलिक फ्राई गर्नुहोस्। अलिक लट्टेपछि गोलभेडा र प्याज थोरै बेसार हाल्नुहोस् अनि त्यही फ्राई गरेको आलुको मसौरा पनि हालेर फ्राई गर्नुहोस्। त्यसपछि स्वादअनुसार नुन, अदुवा लसुनको पेस्ट अनि थोरै जिरा धनियाँको धुलो पनि हालेर फ्राई गर्नुहोस्। अनि त्यसपछि फ्राई भइसकेपछि अनि अब यसमा झोल हाल्नुहोस्। अब झोल कतिको खानुहुन्छ त्यही अनुसार हाल्नुहोस् अनि छोपेर पाक्न दिनुहोस्। पाकिसकेपछि हेर्नुहोस् यो आलुको मसौराको तरकारी। अब चाहिँ आलुको मसौराको तरकारी चाहिँ भातसँग इन्जोय गर्नुहोस्।